उहाँलाई सहयोग गर्नको लागि सुविधा रुद्रबहादुर तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु।
तमु तमु ल्होसार 2075 मा गाबुडाँडा लोमे क्लबद्वारा आज पौष 7 गते कुकुर वर्गलाई बिदाई गरी अब आउने मृग वर्गलाई स्वागत गर्ने कार्यक्रममा चाहिँ यहाँ यसरी चाहिँ तमु ल्होसार आज यसरी मनाइरहेको छ।
रुई मसिनो
यसरी सबैजना मिलेर चाहिँ यसरी रूप लगाएर चाहिँ यो ल्होसार कार्यक्रम चाहिँ यसरी मनाउने कार्यक्रम रहेको छ। तपाईँले पनि देख्न सक्नुहुन्छ हाम्रो यो ल्होसार कार्यक्रममा चाहिँ। स्याइ गर्ने कार्यक्रम यसरी चाहिँ भइरहेको छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। ल्होसार 2075 मा यसरी आफ्नो तमुहरूले आफ्नो चाडपर्वलाई चाहिँ अलिकति महत्त्व दिएर गर्नुपर्छ भन्ने विशेष प्रक्रियाद्वारा चाहिँ यसरी मनाउने कार्यक्रम गरिएको छ। तपाईँहरू पनि देख्न सक्नुहुनेछ। कुकुर वर्गलाई बिदाई गरी मृग वर्गलाई चाहिँ स्वागत गर्ने कार्यक्रम यसरी चाहिँ गरिएको छ। यसरी मनाउने गरिएको छ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ हाम्रो यो गुरुङहरूको विशेष चाडमा चाहिँ यसरी मनाउने गरिन्छ। आज यो फलिनो कोइबा स्याङ्जामा चाहिँ यसरी ल्होसार मनाउने कार्यक्रम चाहिँ बृहत रूपमा यसरी गरिएको छ। रूपा लगाउने कार्यक्रम। र विशेष गरी तमुहरूले यो दसैँ तिहारलाई मनाउनुभन्दा पनि अब तमुहरूले आफ्नो चाड पुसे 15 ल्होसार पर्वलाई बृहत रूपमा यसरी टिका लगाएर मनाउने गरेको कारणले गर्दाखेरि पनि तपाईँले देख्न सक्नुहुन्छ तमुहरूले अब यो यसरी नै पुसे 15 मा यसरी नै टिका लगाएर मनाउने चलन चाहिँ अबदेखि हुनेवाला छ भन्ने चाहिँ म यहाँलाई पनि अनुरोध गर्न चाहन्छु। वयोवृद्ध अलिकति वयोवृद्ध मकन सिंह हजुरबासँग चाहिँ सबैजनालाई यसरी टिका लगाउँदै हुनुहुन्छ। अब हामी गुरुङहरूले चाहिँ दसैँ तिहारलाई परित्याग गरेर यसरी नै तमु ल्होसारलाई चाहिँ यसरी टिका लगाउने चाहिँ चलन अबदेखि हुने चाहिँ म अपेक्षा गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण जति पनि हुनुहुन्छ सबैजनाले चाहिँ यहाँ टिका रूपा लगाएर चाहिँ टिका लगाउने कार्यक्रम पनि यसरी चाहिँ चलिआएको छ। यसरी सबैभन्दा ज्येष्ठ वयोवृद्ध बुवा मगन सिंह बुवासँग चाहिँ यसरी टिका लगाउँदै हुनुहुन्छ। अब हामीले चाहिँ यो दसैँ तिहारलाई भन्दा पनि यो विशेष गरी यो हाम्रो पुसे 15लाई चाहिँ यसरी टिका लगाएर मनाउने चलन चाहिँ अबदेखि हुनेवाला छ भन्ने चाहिँ म यहाँहरूसँग चाहिँ अलिकति अपेक्षा पनि राख्न चाहन्छु। रूपा लगाउने तथा टिका लगाउने कार्यक्रम चाहिँ यसरी चलिआएको छ। स्याङ्जा जिल्लाको सदरमुकाममा रहेको हाम्रो यो फलिनो कोइबामा चाहिँ यसरी कार्यक्रम चाहिँ भव्य रूपमा चाहिँ सम्पन्न भइरहेको छ।
हाम्रो आदरणीय दाजु तिलबहादुर गुरुङजीले पनि यसरी टिका लगाउँदै हुनुहुन्छ। रूपा र टिका यसरी लगाउँदै हुनुहुन्छ। यसरी नै टिका लगाउँदै हुनुहुन्छ सबैजना मिलेर। यहाँ उपस्थित सम्पूर्णले अब दसैँ टिकालाई परित्याग गरी अब यो हाम्रो पुसे 15मा चाहिँ यसरी नै रूपा र टिका लगाउने प्रणका साथ यहाँ यसरी रूपा र टिका लगाउँदै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो यो सेतो टिका यसरी लगाउँदैछ। चामल र यो दही मिक्स गरेर हामी चाहिँ यो सेतो टिका लगाउने गरिन्छ र रूपा पनि लगाउने कार्यक्रम चाहिँ यसरी भइरहेको छ। हाम्रो यो ल्होसार कार्यक्रममा चाहिँ यसरी आउने कारणले गर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ सबैजना यो तमुकहरूको यो हाम्रो फलिनो कोइबामा चाहिँ यसरी स्याङ्जा जिल्लाको सदरमुकाममा अवस्थित फलिनो कोइबामा यहाँ आज लोमे खलकले चाहिँ यहाँ यस्तो कार्यक्रम गरी चाहिँ भव्य रूपमा मनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ स्याङ्जा जिल्लामा मात्रै नभइकन रूपन्देही, कास्की, लमजुङ विभिन्न ठाउँबाट चाहिँ यहाँ उपस्थित भएर यसरी कार्यक्रम चाहिँ भव्य रूपमा मनाउँदै हुनुहुन्छ।